हेलो एन्ड नमस्ते, म राजाराम बस्नेत नागरिक बलीको साथमा म उपस्थित भइसकेको छु। आज भने हामीले साइप्रसको विभिन्न विषयमा विभिन्न स्यालेरी, साइप्रसको आउने व्यक्तिहरूको लागि चाहिँ स्यालेरी कमाइहरू कति हुन्छ त भन्ने विषयमा साइप्रसको बारेमा जो मेरो साथमा हुनुहुन्छ डोमो छेत्री। डोमो छेत्रीले चाहिँ साइप्रसको विभिन्न तलब कति, यहाँको कमाइ कतिको बारेमा विभिन्न भिडियोहरू जो इन्फर्मेसनको भिडियोहरू बनाइरहनु भएको हुन्छ। आज म उहाँसँग नै प्रश्न गर्नेछु, केही कुराहरू सोध्नेछु। त्यस कारणले गर्दाखेरि भिडियो हेर्दै गर्नु होला है त। सर्वप्रथम त डोमोजीलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर साइप्रस आउनुभएको कति भयो सर?
मेरो अलमोस्ट 2 इयर्स हुन लाग्यो।
2 वर्ष भयो नि त हजुरको।
2 वर्ष भयो।
अनि हजुरलाई यो 2 वर्षको अन्तरालमा चाहिँ कस्तो अनुभव भइरहेछ, के छ त साइप्रसमा सिक्न पर्ने कुराहरू?
अब 2 वर्षको अन्तरालमा चाहिँ अब जोस फ्रिडम कन्ट्री रहेछ र बस्नलाई अनि घुम्नलाई चाहिँ एकदम राम्रो चाहिँ लागिरहेको छ। अरू अब कामको विषय भन्नुपर्दा चाहिँ अब काम चाहिँ जहाँ गए पनि अब 19-20को फरक नै हुने हो र काम पनि ठिकै छ। अब जुन ठाउँमा आफूले सिकेको छ त्यो ठाउँमा गर्दाखेरि चाहिँ ठिकै लागिरहेको छ भनौँ।
पक्कै पनि यो काम लगायत जस्तै हजुरले त विभिन्न भिडियोहरू बनाइरहनु भएको हुन्छ नि, यहाँ आउने जस्तै डोमेस्टिक वर्करमा आउँदाखेरि कमाइ कति हुन्छ, जस्तै होटेल लाइनमा आउँदाखेरि कमाइ कति हुन्छ, त्यो विभिन्न भिडियोहरू बनाइरहनु भएको हुन्छ नि, यस विषयमा पनि थोरै जानकारी दिनु न।
हजुर। यस्तो हो, अब प्रायः जस्तो हामीलाई सही कुरा हो भने तपाईँले हस्पिटालिटी लाइनको र अनि डोमेस्टिकको चाहिँ अलिक प्रायः थाहा हुन्छ, किनभने डोमेस्टिकमा धेरै भएको र अनि हामीले चिने जानेका सेफहरू पनि अब हस्पिटालिटी लाइनमा भएको हुनाले गर्दाखेरि चाहिँ अब डोमेस्टिकमा पनि अब मैले बताइरहेको हुन्छु, मेरो भिडियो कतिले हेर्नुहुन्छ उहाँहरूलाई पनि पक्कै पनि थाहा छ। र अनि कतिपयलाई राम्रो हुन्छ भन्ने पनि हुँदैन, नराम्रो हुन्छ भन्ने पनि हुँदैन। अब स्यालेरीको थोरै धेरै तलमाथि होला, आफ्नो ठाउँको कुरा हो होइन, आफ्नो जतिसँग क्यापेसिटी छ अनि त्यति नै स्यालेरी हुने हो। अनि होटल लाइनमा पनि अब त्यस्तै हो। अब कतिपय ठाउँ मान्छेहरू चाहिँ नेपालबाट आएर चाहिँ यहाँ जति आफू खुसी राजी खुसी छौँ त्योमा चाहिँ आउने र यहाँ आइसके पछाडि अरूको धेरै देखेर चाहिँ त्यसरी चाहिँ जब लेस हुने हो। र जुन आफूले चाहिँ नेपालबाट सिग्नेचर गरेर आएको स्यालेरीमा सन्तुष्ट भएर गऱ्यो भने ठिकै छ। अब आफ्नो क्यापेसिटी अनुसार सबैले अब ल्याइरहनु भएको छ।
हजुरको जस्तै यो मान्छे धेरै झुक्किँदा रहेछन् कि साउथ र नर्थ साइप्रस भनेको चाहिँ अलिकति खुलाइदिनु न, के रहेछ? तपाईँले भिडियोहरू बनाइरहनु भएको हुन्छ।
यो धेरैजनाले सोध्नुहुन्छ नर्थ र अब कतिपयलाई थाहा पनि छैन कतातिर युरो चल्छ र कतातिर लिरा चल्छ भन्ने कुरा चाहिँ। जुन हुन चाहिँ अब भूगोलले त एउटै नै हो होइन।
हजुर।
जुन अब नर्थ साइप्रस भन्दाखेरि चाहिँ जुन अब टर्कीको अन्डरमा चल्ने हो भएको हुनाले गर्दाखेरि चाहिँ त्यतातिर चाहिँ लिरा नै चल्छ होइन। र अनि यतातिर अब साउथतिर चाहिँ तपाईँको युरो चल्छ। यतातिर मैले प्रायः भिडियोहरूमा पनि म बताइरहेको हुन्छु कि कतिपयले सोध्नुहुन्छ यो दुइटा छ र भन्ने, किनभने मलाई पनि थाहा छैन, स्वयं मलाई थाहा छैन त, किनभने यहाँ आएर सबैसित बुझ्दा अनि जान्दाखेरि गर्दाखेरि चाहिँ हो म जस्तै चाहिँ आउनुभन्दा पहिला नै थाहा होस् भनेर चाहिँ म सबैलाई चाहिँ जानकारी दिइरहेको हुन्छु। किनभने म आउनुभन्दा पहिला नै अब साउथमा आउँदाखेरि पनि होटल लाइनमा चाहिँ यति बेसिक स्यालेरी छ है भन्ने चाहिँ सुनिन्थ्यो नि त। तर यहाँनिर चाहिँ आफ्नो क्यापेसिटी अनुसार आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ लिन सकिँदो रहेछ है। त्यो चिज थाहा भइदिएको भए सायद हामी पनि त्यही प्रमाणले हामी इन्टरभ्यू दिन्थ्यौँ होला, त्यही प्रमाणले भिडियोहरू पठाउँथ्यौँ होला जस्तो लागेर चाहिँ मैले आफ्नो अनुभव चाहिँ सेयर गरिरहेको हुन्छु।
पक्कै पनि जस्तै नेपालबाट साइप्रस आउनको लागि नठगिउन् भन्नको लागि चाहिँ, व्यक्तिहरू नठगिउन् भन्नको लागि चाहिँ लागत कति लाग्ने रहेछ त? जस्तै डोमेस्टिक वर्करमा टेन्टेटिभली मोटामोटी तपाईँले भिडियो बनाइरहेको हुनुहुन्छ, लागत कति लाग्ने रहेछ? हस्पिटालिटी सेक्टरमा आउँदाखेरि लागत चाहिँ कति लाग्ने रहेछ त?
अब यस्तो लागतको विषय भन्नुपर्दा चाहिँ मैले पहिला पनि एकचोटि भिडियो बनाएको थिएँ, तर त्यो चाहिँ किनभने अब लिगली टाइपको नभएको हुनाले गर्दाखेरि चाहिँ अब सबै मेन पावरहरू जति पनि अब मेन पावर हुनुहुन्छ उहाँहरूले चाहिँ अब फरक फरक रेट लिनुहुन्छ।
हजुर।
अनि त्यो हुनाले गर्दाखेरि मैले फेरि यति यति भनेर भनिरहेको थिएँ, जुन मैले सुनेदेखि सुनेको कुराहरू सबै भन्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति इफेक्ट पर्ने भएको हुनाले गर्दाखेरि मैले ठ्याक्कै यति लाग्छ चाहिँ भन्न सकेन। अब कतिपयले मैले भन्छु कि त्यही भएर चाहिँ म तपाईँ चाहिँ कतितिर जानुभयो त्यो चाहिँ म बताउँछु, तर यति लिनु हुन्छ उति लिनु लाग्छ भनेर चाहिँ मैले त्यसरी चाहिँ खुलाएन भनेर चाहिँ मैले त्यसरी चाहिँ भन्न चाहेन। अनि किनभने सबैले अब त्यही हो, सुन्न त सुनिन्छ तपाईँको अब हस्पिटल लाइनमा चाहिँ 8देखि 12-13 लाखसम्म तिरेर आएको भन्ने पनि सुनिन्छ, अब घरमा पनि 4देखि 6 लाखसम्म तिरेर आएको भन्ने सुनिन्छ। अब त्यो चाहिँ अब कता कताबाट को कोले कति बार्गेनिङ गरेर अब कतिमा आउन सक्नुहुन्छ त्यो उहाँहरूकै उपर डिपेन्ड गर्छ।
पक्कै पनि हजुरलाई मान्छे नझुक्किन पर्ने कुरा चाहिँ अब जुन सेन्जेनको हल्ला छ नि, सेन्जेनको जम्प अहिले भिडियो पनि बनाइरहनु भएको हुन्छ, वास्तवमा कुरा के हो त? सेन्जेन चाहिँ कहिले हुन्छ? तपाईँलाई पनि प्रश्नहरू आइरहेको हुन्छ, त्यो सेन्जेन हो कि होइन त?
सेन्जेन यो कुरा चाहिँ अब सही कुरा हो। तपाईँहरूले जुन यो सेन्जेन हो कि होइन भनेर पनि धेरैजनाले सोध्नुहुन्छ, तर अहिलेसम्म चाहिँ जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ सेन्जेन कन्ट्री चाहिँ होइन, तर अब हुने भन्दा भन्दै त अब धेरै वर्ष पहिलेबाट नै भइरहेको, तर अहिले 2026मा हुने भन्ने कुरा पनि थियो र अनि अब त्यसमा अहिलेसम्म भएको छैन। खै अब भइसके पछाडि चाहिँ म हजुरहरूलाई खबर गरौँला भनेर चाहिँ मैले प्रत्येक भिडियोमा पनि भनिरहेको हुन्छु।
पक्कै पनि हजुरलाई अब लास्टमा एक दुईवटा टिप्स दिनु न, जस्तै साइप्रस आउँदै गर्दाखेरि यति कुराहरू चाहिँ सिकेर आउनुभयो भने तपाईँहरूलाई अलिकति कम दुःख पाउनुहुन्छ है भन्ने कुरा टिप्स दिनु पर्दाखेरि के भन्नु चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त यदि तपाईँहरू साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ धेरैजनाले भन्नुहुन्छ कि ट्रेनिङ लिएर चाहिँ आउने भनेर भन्नुहुन्छ। ट्रेनिङ लिएर साइप्रस आउनु कुनै पनि ठुलो कुरो होइन, किनभने हामी यहाँ साइप्रस आउँछौँ त हाम्रो फेस र रूप रङ हेरेर चाहिँ कसैले पनि हामीलाई पैसा दिँदैन। र अनि हामीले चाहिँ मेन भनेको आफ्नो पास स्किल हुनु पऱ्यो। स्किल भइसके पछाडि चाहिँ हामी साइप्रस मात्र नभइकन विभिन्न जुनसुकै ठाउँमा पनि जाँदै हुनुहुन्छ र आफ्नो मजासँग एक्सपिरियन्स लिनुहोस् र अनि त्यो चिजको जुन चिजमा तपाईँ काम गर्दै हुनुहुन्छ त्योमा चाहिँ अब्बल हुनुहोस् र अनि त्यो ठाउँमा गर्न तपाईँलाई सजिलो हुन्छ क्या। किनभने मैले कतिपय ठाउँहरूमा देख्छु, एज अ सुसीको 3 महिनाको चाहिँ ट्रेनिङ लिएको छु र उहाँ आउनको लागि चाहिँ गर्न सकिन्छ सकिन्न भन्ने टाइपको हुन्छ। 3 महिनाको कामले चाहिँ कुनै पनि त्यो होटल लाइनमा भित्र गर्न चाहिँ गाह्रै हुन्छ कि, एक्सपिरियन्स भएको जस्तो हुँदैन। तर 3 महिनाको ट्रेनिङ लिनुहोस्, तर फेरि होटलमा घुस्नुहोस्, त्यहाँ गएर तपाईँले 1-1.5 साल अथवा 2 साल जति हुन्छ त्यहाँनिर चाहिँ मजाले अब काम सिक्नुहोस् अनि त्यसपछि एक्सपिरियन्स लिनुहोस्, कस्तो हुन्छ भित्रको त्यहाँको अनुभवहरू लिएर चाहिँ तपाईँ आउनुभयो भने जुनसुकै काममा आउँदाखेरि पनि कुनै पनि देशमा जाँदाखेरि चाहिँ आफूलाई सहज हुन्छ। अलिकति भाषा फरक होला अनि मान्छेसँग अब घोलमिल हुन फरक होला। पहिलो कुरा चाहिँ आफूले उसलाई चिन्नु पऱ्यो, उसले चाहिँ आफूलाई चिन्नु पऱ्यो, त्यस गर्दाखेरि चाहिँ सजिलो हुन्छ। त्यही नै हो।
पक्कै पनि हजुरले 2 वर्षको अनुभव सुनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much. जतिले पनि हेर्दै हुनुहुन्छ नागरिक बोलीलाई फलो गर्नु होला र जोडिनु होला। यदि मलाई पनि फलो गर्नुभएको छैन भने डोमु छेत्री भनेर तल उसमा मेन्सन गर्नुभएको हुन्छ, सबैजना जोडिनु होला। हस् त, धन्यवाद।